मित्रहरू नमस्कार। सहकारी संस्थाको सवालमा हिजो आज निकै नकारात्मक टिप्पणीहरू हुने गरेका छन्। चोक, गल्ली, सभा, सम्मेलन सबै ठाउँमा एउटै विषय उठ्ने गर्छ, त्यो हो अब नेपालका सहकारी संस्थाहरू समस्याग्रस्त हुँदैछन्। नेपालको सहकारी अभियान समाप्त हुन खोज्दैछ। सायद तपाई पनि यस्तै कुराले हैरान हुनुभएको होला। यसको मुख्य कारण के हो, आजको यस भिडियोमा चिरफार गर्ने प्रयास गर्दैछौँ। मित्रहरू, यसभन्दा अगाडि यहाँहरूलाई जानकारी गराउँ, तपाई अहिले सहकारी सम्बन्धी महत्त्वपूर्ण विषयहरू र ज्ञानमूलक सामग्रीहरू प्रसारण हुने सहकारी व्यवस्थापन च्यानलमा हुनुहुन्छ। यस च्यानलमा सहकारी सम्बन्धी विषयहरू मात्र प्रसारण हुने गर्दछ। त्यसैले यस च्यानललाई आफ्नो बनाउन भिडियो सँगैको रातो बटनमा थिची सब्स्क्राइब गर्नुहुन र नजिकैको घन्टी दबाउनु हुन अनुरोध छ। अब लागौं आजको विषयवस्तुतिर। मित्रहरू, नेपालमा कोभिड-19 संक्रमण अवधिमा उच्च दरमा तरलता बढेको थियो। छोटो समयको अन्तरालमा नै अत्याधिक तरलता घट्नु भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले अन्धाधुन्द रूपमा आधारभूत लगानी मापदण्डको व्यवस्था गरी ऋण लगानी गर्नु नै प्रमुख कारण हो भन्न सकिन्छ। यो घटनाले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले वित्तीय पूर्वानुमान र विश्लेषण गर्ने क्षमता कति राख्दछन्, उनीहरूको क्षमतामाथि नै प्रश्न गर्ने ठाउँ देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्क जस्तो जिम्मेवार निकायले नियमित अनुगमन र नियमन गरेको हुन्छ। यसरी नियमन र अनुगमन गर्दा त अल्पकालमा नै वित्तीय सङ्कट आउने गरी काम गरेको देखिन्छ भने तपाईले यसलाई कसरी लिनुहुन्छ? पक्कै पनि मित्रहरू, पक्कै पनि लाग्ने गर्छ नेपालको सहकारी क्षेत्र त निकै अनुशासित र सुनियमनमा आधारित रहेछन्, किनकि सहकारीको अहिलेको अवस्था हेर्ने हो भने न त सहकारीको प्रभावकारी नियमन भएको छ, न त वित्तीय पूर्वानुमान र सरकारी सहयोग नै। यसरी सुनियमनमा रहेर सञ्चालन हुँदा पनि अहिलेको तरलता अभाव र समग्र देशको आर्थिक सङ्कटको अवस्थामा समेत छिटफुट सहकारी संस्थाहरूभन्दा बाहेक धेरै सङ्ख्यामा सहकारीहरू स्वचालित रूपमा सञ्चालन हुन सकेका छन्। हुन त पछिल्लो समयमा नेपालका केही सहकारीहरू समस्यामा नपरेका होइनन्, केही सहकारी संस्थाहरू समस्यामा परेको खबरहरू आइरहेका छन्। तर समस्यामा परेका ती सहकारीहरूको अवस्था विश्लेषण गर्ने हो भने तिनीहरू सहकारी मूल्य, सिद्धान्त र सहकारी मर्म विपरीत सीमित व्यक्तिगत स्वार्थसहित सञ्चालन भएको पाउन सकिन्छ। नेपालमा करिब 30,000 सहकारी संस्था भएको देशमा छिटफुट केही दर्जन सहकारी संस्था समस्याग्रस्त भयो भन्दैमा समग्र सहकारी अभियान समस्याग्रस्त भयो भन्न पनि त पक्कै मिल्दैन। विगत एक वर्षदेखि ब्याङ्कहरूले ऋण लगानी ठप्प बनाउँदा अर्थतन्त्र चलायमान बनाउन सहकारी संस्थाहरूले कति महत्त्वपूर्ण भूमिका खेले भन्ने कुरा अहिले आम सर्वसाधारण सामु छर्लङ्ग छ। सहकारीले आम सर्वसाधारण सदस्यहरूको आवश्यकता अनुसार ऋण लगानी गर्न नसकेको भए सायद देशको अर्थतन्त्र अहिलेको जस्तो चलायमान हुन सक्ने स्थिति थिएन। देश निकै डरलाग्दो अवस्थामा पुगिसकेको हुने थियो। सहकारी अभियानको यस्तो महत्त्वपूर्ण योगदानको कदर हुन नसक्दा सहकारी कर्मीहरूमा हतोत्साहित अवस्था देखिन्छ। सहकारी अभियानलाई प्रोत्साहन गर्न न त सरकार लागेको छ, न त नियामक निकाय सहकारी विभाग नै। तर यसको उल्टो अहिले सहकारी अभियानलाई लक्षित गरी नकारात्मक टिप्पणी गर्ने, भ्रम फैल्याउने जस्ता कोसिस भइरहेको छ। विभिन्न सामाजिक सञ्जालहरू हेर्ने हो भनेदेखि नकारात्मक कुराहरूलाई बाहिर ल्याउने कोसिस गरिँदैछ। केही सहकारीमा समस्या किन आयो त्यसको वास्तविक खोजी गर्न र समस्याको समाधानको लागि प्रयत्न गर्न नियामक निकाय र सरकारवालाहरूको ध्यान देखिँदैन। अनुसन्धान गरी निकालिएको तथ्याङ्क त छँदै छैन, तर पनि हामी भन्न सक्छौँ सहकारी संस्थामा हाल देखिएको समस्याको कारणहरूमध्ये प्रमुख कारण भनेको नियामक निकायको निष्क्रिय भूमिका मुख्य हो। पछिल्लो समयमा जब राज्यको पुनर्संरचनासँगै नियामक निकायको क्षमता मूल्याङ्कन नगरी जबरजस्त रूपमा सहकारी संस्थाहरूलाई सङ्घीय, प्रदेश र स्थानीय सरकारको मातहतमा राखियो, तब सहकारीहरूमा समस्या सिर्जना हुन पुगेको पाइन्छ।
खराब नियत भएका सहकारी संस्थाका सञ्चालकहरूले नियामक निकायको निष्क्रियतालाई अवसरको रूपमा लिन थालेको पाइन्छ। क्षणिक फाइदाको लागि पछि लाग्दा त आखिर जहिले पनि जोखिम नै हुने हो। आखिर हालको तरलता सङ्कटको अवस्थामा त्यस्ता संस्थाहरू टिक्न सक्ने अवस्था नै भएन र ती संस्थाहरू समस्याग्रस्त हुन पुगेका हुन्। हुन त कुनै पनि सहकारी संस्थामा धेरै व्यक्तिहरूको बचत र सेयर लगानी हुने भएकाले एक संस्थामा मात्र पनि समस्या सिर्जना भएमा हजारौं व्यक्तिहरू त्यसबाट प्रभावित बन्ने गर्दछन्। त्यसैले यो सामान्य विषय त हुँदै होइन, तर सहकारी क्षेत्रमा देखिन सक्ने सम्भावित जोखिमको अवस्था पहिचान गर्न नसक्नु, सहकारी संस्थाको क्रियाकलाप सहकारी मापदण्ड बमोजिम छ कि छैन चासो राख्न, अनुगमन गर्न, नियमन गर्न नसक्नु नियामक निकायको लाचारीपन हो। त्यसैले नियामक निकायले सहकारी संस्था समस्याग्रस्त भयो भनेर चुप लाग्न र जिम्मेवारीबाट पन्छिन मिल्दैन। नियामक निकाय उत्तरदायी हुनै पर्छ, तर हाल यस्तो अवस्था देखिँदैन। सहकारी विभाग, प्रदेश सरकार र स्थानीय सरकार समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई न्याय दिन लागि परेको देखिँदैन। यो पक्कै पनि नियामक निकायको लाचारीपन हो। जब 2074 सालमा सहकारी ऐन बन्यो, सहकारी ऐन बन्दा यसले केही आशा पलाएको थियो। सहकारी अनुगमनमा सम्बन्धित सङ्घहरूको भूमिका राख्ने प्रयास गरिएको थियो, तर त्यसको मोडल र प्रक्रिया के हो नियामकले स्पष्ट पार्न सकेन। सहकारी ऐन 2074ले कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण लगायतको व्यवस्था गर्यो, तर त्यसको कार्यान्वयन गर्न नियामक निकाय सधैँ मौन बन्यो। स्थिरीकरणको समयमा सुरु हुन र प्रभावकारी कार्यान्वयनमा आउन सकेन। बचत तथा ऋण सुरक्षण कोषको व्यवस्था ऐनले गर्यो, तर त्यो कार्यान्वयनमा आउन सकेन। सहकारीको नियमित अनुगमन हुनुपर्ने, तर त्यो हुन सकेन। धेरैजसो स्थानीय तहमा सहकारी शाखा खोलिएन। शाखा खोलिएका केही स्थानीय तहमा छुट्टै दक्ष कर्मचारी व्यवस्था गरिएन। सहकारी शाखामा कर्मचारी व्यवस्था गरिएको भए पनि तालिम क्षमता विकास गरिएन। दक्ष कर्मचारी नहुँदा काम प्रभावकारी बन्न सकेन। अनि यसरी सहकारी संस्थामा समस्या आयो भनेर हल्ला मात्र गरेर हुन्छ र पक्कै हुँदैन। मैले यसो भनिरहँदा सहकारी संस्था त स्वनियमन, स्वव्यवस्थापन र स्वशासित संस्था हो नि भन्न सकिएला, तर स्वसञ्चालन, स्वव्यवस्थापन र स्वसुशासन आफैमा जटिल विषय हो। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिलाई हेरौँ न, ऊ त सो चल्न सक्दैन। उनीहरूलाई विभिन्न विधाका सल्लाहकार, सहयोगी र उनीहरूलाई काम गर्न सहज हुने गरी नीति नियम बन्नुपर्छ। उनीहरूलाई नियमन गर्नुपर्ने हुन्छ भने सहकारी संस्थामा सबै आफै कसरी हुन सक्छ? कम्तीमा सहकारीहरूको अनुगमन, नियमन त चाहिन्छ। बाटो बिराउन लागेको छ भने सही बाटो यो चाहिँ हो है, यता हिँड भनिदिनु त पर्छ नि। नेपालको अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान 20% रहेको छ भन्ने गरिन्छ। अर्थतन्त्रमा यति ठूलो भूमिका खेल्ने सहकारी संस्थासँग समुदायका सदस्यहरूको अरबौं रकम रहेको छ। नेपालभरिको त कुरै छोडौँ, एक प्रदेशभित्रको त कुरै नगरौँ, कुनै एक पालिकाभित्र सञ्चालित सहकारी संस्थाहरूले पनि अरबौं रकम परिचालन गरिरहेका छन्। यति ठूलो परिमाणमा परिचालित रकमलाई उत्पादनमूलक क्षेत्रमा लगानी गराउन प्रोत्साहन गर्ने र सहकारी संस्थाहरूसँग हातेमालो गरी जनताको काम गर्ने दिशामा स्थानीय सरकार लागि परेको पाइँदैन। यसको प्रमुख कारण भनेको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको दीर्घकालीन योजना बनाउने र कार्यान्वयन क्षमता कमजोर हो भन्न सकिन्छ। यसले जनप्रतिनिधिहरूमा रहेको ज्ञान, सिप र क्षमतामा प्रश्न चिन्ह खडा भइरहेको छ। मित्रहरू, आखिर सबैले चाहने भनेको सफल सहकारी अभियान हो। सहकारी मार्फत समुदायको विकास गर्नु हो। त्यसका लागि सहकारीहरूमा आन्तरिक सुशासन मजबुत बनाउने, सहकारी संस्था सञ्चालन सम्बन्धी ऐन नियमावलीहरूको पूर्ण कार्यान्वयनमा सरकार र सहकारी संस्था लागि पर्ने, राज्यको नीति अनुसार कार्य गर्न सहकारी संस्थाहरूको क्षमता विकास गर्ने, सहकारीमा रहेको पुँजी उत्पादनमूलक कार्यमा लगाउन प्रोत्साहन गर्ने, सहकारीहरूको अनुगमन र नियमनको लागि संयन्त्र विकास गर्ने, विषयगत सङ्घहरूको भूमिका परिभाषित गर्ने र सङ्घहरूसँग सहकार्य गरी सहकारी नियमन र अनुगमन प्रभावकारी बनाउने कार्यलाई प्रारम्भिक कार्यको रूपमा लिई कार्य गर्ने हो भने एकातर्फ सहकारी क्षेत्र व्यवस्थित हुने र अर्कोतर्फ त्यसले समुदायको आर्थिक सामाजिक विकासमा उल्लेख्य उपलब्धि हासिल गर्न सकिन्छ। मित्रहरू, सहकारी संस्थामा देखिएका वर्तमान समस्याहरू र समाधानमा नियामक निकायको भूमिका र दायित्वलाई समेटेर तयार पारिएको आजको भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा भिडियोलाई लाइक गरी सबै सहकारी कर्मीहरूलाई जानकारी गराउन यो भिडियो सेयर गर्न नछुटाउनुहोला। साथै आगामी दिनमा यस्तै जानकारी र चेतनामूलक भिडियोहरू निरन्तर प्राप्त गर्नको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। साथै आगामी दिनमा कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ प्रतिक्रिया सहित कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध छ। यहाँहरूको आजको दिन सुखमय बनोस्। धन्यवाद, नमस्कार, जय सहकारी।